घरमा कोही न कोही त बस्नु पर्यो। के गर्नु के गर्नुहुन्छ साथीहरू। यति बन्यो मेरो नौनी चाहिँ, यो नौनी यति निकालेँ। अब यसलाई पकाएर घिउ बनाउने। अघि भर्खरसम्म घाम लागेर पुरा कपडा सपडा फालेर कुर्ता मात्र लाएर बसेको थिएँ। ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेको छु म हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना स्वस्थ बिस्त मस्त हुनुहुन्छ होला, ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ मौसम एकदमै धुमिलो धुमिलो गरिरहेको छ साथीहरू। घरि घाम लाग्छ, घरि पानी पर्छ। अघि एक दुई छेटा पानी पनि परेको थियो, फेरि अहिले घाम लाग्ने जस्तो गरेको छ। यस्तै छ बर्दियातिरको मौसम। हजुरहरूकोतिर कस्तो छ? अनि आज चाहिँ मेरो चाहिँ आज सुरुवाल सिलाउनु छ एउटा। कुर्ता चाहिँ अस्ति सिलाएको थिएँ, तर त्यो कुर्ता सिलाएको भिडियो चाहिँ बनाएन मैले। अनि सबैभन्दा पहिला चाहिँ म घिउ निकाल्छु। अनि घिउ निकालिसकेपछि अनि फेरि कपडा पनि सिलाउँछु। बाबु के अरे सुरुवाल सिलाउनु छ। अनि फेरि एकछिनपछि बाबु लिन जाने टाइम हुन्छ। सो भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म। सो गाइज, मैले चाहिँ यो मिक्सरमा घिउ निकाल्ने कसरी निकाल्ने भनेर चाहिँ योभन्दा पहिले नै भिडियो बनाइसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्नुहोला। यति बन्यो मेरो नौनी चाहिँ, यो नौनी यति निकालेँ। अब यसलाई पकाएर घिउ बनाउने। सो गाइस, म चाहिँ अब सुरुवाल सिलाउँछु। अघि भर्खरसम्म घाम लागेर पुरा कपडा सपडा फालेर कुर्ता मात्र लाएर बसेको थिएँ। अहिले फेरि छिनको छिनमा दुई चार छिटा पानी परेको त यस्तो चिसो भयो, घाम पनि गयो, चिसो पनि यस्तो चिसो भएको छ कि म त पुरा ज्याकेटमा टोपीमा आइसकेँ, आफ्नो पोजिसनमा आइसकेँ म। कस्तो चिसो भयो कि दुई चार छिटा पानी परेको त यस्तो चिसो बढेर जाडो भएर म त छिनको छिनमा बिहानदेखि यस्तो मजाको घाम लागेको, ल अहिले त एकैछिनमा पानी दुई चार छिटा हानेको त जाडो बढेर म त मर्नु लागिसकेँ। यस्तो चिसो भएर फेरि ज्याकेट लगाएको। अब चाहिँ म सुरुवाल सिलाउँछु। अनि फेरि एकछिनपछि बाबु लिन जाने हो। सो साथीहरू, मेरो कुर्ता सुरुवाल रेडी भयो। आज यो कुर्ता चाहिँ पहिले नै सिलाएको थिएँ, अनि आज बल्ल फुर्सद निकालेर सुरुवाल सिलाएँ। सो मेरो कपडा रेडी भयो, कुर्ता सुरुवाल। छोरीले उताबाट बोलाइरहेछ, कस्तो भएको छ भनिदिनु होला। सो कस्तो लाग्यो हजुरलाई मेरो कुर्ता सुरुवाल, कमेन्ट गरिदिनु होला। ल त साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै भयो। भिडियो धेरै लामो बनाएन, त्यस्तो केही काम पनि थिएन। अनि एक कुरो सुरुवाल मात्रै सिलाउनु थियो, अनि लुगासुगा धुनु थियो, त्यति काम थियो। अनि त्यही भएर भिडियो पनि त्यति लामो बनाएन। एक्लै दिनभरि घरमा आमा छोरी एक्लै हुन्छौँ, के गर्नु के गर्नु हुन्छ साथीहरू। त्यही भएर यस्तै हो मेरो भिडियो, कि कुकिङ भ्लग आउँछ कि कटिङ स्टिचिङ भ्लग आउँछ साथीहरू। बाहिर घुम्न जानु भने त्यस्तै हो। अब उता नानी पनि सानै छ, अनि बाबु स्कुल जान्छ, अनि घरमा कोही न कोही त बस्नु पर्यो। हजुर, ल ल, ढोका खोला भनिरहेको छ। अनि बाबु स्कुल जान्छ, नानी र आमा छोरी घरमा हुन्छौँ। अब घरमा पनि काम गर्ने मान्छे हुनु पर्यो। अब घरमा कोही हुनुहुन्न, आमा छोरी मात्रै हो दिनभरि। बाबु स्कुल गइहाल्छ, बुढा अफिस गइहाल्नुहुन्छ, आमा छोरी दिनभरि घरमा धुने फुने गर्दै जान्छ साथीहरू मेरो दिन। अनि हजुरहरूको दिन चाहिँ कसरी गयो? I hope हजुरहरूको पनि एकदमै राम्रोसँग बित्यो होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ बिस्त मस्त रहनुहोला। Bye bye.